नमस्ते साथीहरू, यो जाडो मौसममा न्यानो अभिवादन टक्राउँदै म फेरि तपाईँहरूको माझमा आएको छु। यति बेला बुखारेस्टमै छु, विकेन्ड छ, 2 दिन छुट्टी, शनिबार र आइतबार चाहिँ यहाँ धेरै ठाउँहरूमा छुट्टी पाइन्छ है। ठाउँहरू पनि त्यही छ। नेपाली साथीहरूसँग यसो बाहिर घुम्न हिँड्नेको आज चाहिँ कुरा के रह्यो भन्दाखेरि त्यही हो, अझै पनि धेरैजना साथीहरूको जिज्ञासा छ रोमानियामा कमाई कति हुन्छ, कसरी आउन सकिन्छ भन्ने कुरा हो है। कमाई भनेको कति हुन्छ भन्ने कुरा तपाईँको हाम्रो नेपालमा जस्तै हो, अन्य खाडी मुलुकहरूमा जस्तै हो, तपाईँको काममा भर पर्छ है। तपाईँ काम कुन गर्दै हुनुहुन्छ, तपाईँसँग कामको के योग्यता छ है, तपाईँसँग स्किल छ कि छैन भन्ने कुरा हेरेर नि तपाईँको स्यालेरीको मूल्याङ्कन हुन्छ। यो रोमानियामा मात्रै होइन, विश्वका हरेक देशमा त्यही हो, यहाँ पनि त्यही हो, अन्य देशहरूमा पनि त्यही हो है। यदि तर नर्मल कामको लागि चाहिँ यहाँ त्यति धेरै कमाइ छैन साथीहरू। अब तपाईँसँग केही स्किल छ भने, तपाईँले केही काम जान्नुभएको छ, तपाईँसँग केही प्रोफेसन छ भने चाहिँ मजाले तपाईँ रोमानिया ढुक्क भएर आउँदा हुन्छ। यहाँ खाना बस्नको लागि एकदम राम्रो वातावरण लाग्यो मलाई। हुन त हरेक मान्छेका आफ्ना आफ्ना फरक दृष्टिकोणहरू हुन्छन् होइन, तपाईँका पनि आफ्ना विचारहरू हुन्छन्। त अब तपाईँका साथीहरू पनि अन्य यता हुनुहुन्छ होला, उहाँहरूको पनि आफ्ना आफ्ना विचार होला। किनभने हामी एकअर्काको विश्वासमा रहने हो, एकअर्काको विचारमा सहमत हुन सकियो भने आफ्ना कुराहरू मिल्ने नै हुन्न। यस्तै हो। म चाहिँ अहिले यत्तिकै साथीहरू अगाडि हुनुहुन्छ, पछाडि भित्री बाटोतिर हामी बस्ने घर भएको बाटोतिरबाट बाहिर निस्किने प्रयासमा छौँ। त्यही छ, अब कमाइ भन्ने कुरा काममा डिपेन्ड हुने हो है। तर नेपालबाट तपाईँ आउँनुहुन्छ भने 10-15 लाख रुपियाँ, 12-13 लाख रुपियाँ अथवा 8-9 लाख रुपियाँ तिरेर चाहिँ नआउनु होला, मेरो सुझाव यो रहन्छ। किनभने त्यो तपाईँलाई ऋण तिर्नका लागि केही समय लाग्न सक्छ। तपाईँ केही काम जान्नु भएको छैन भने, यदि तपाईँ होटल लाइनमा हुनुहुन्छ, तपाईँ कुक हो होइन, तपाईँलाई इटालियन खानाहरू बनाउन आउँछ भने यताउता यहाँका 5 स्टार होटलहरूमा पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले मनग्गे कमाइरहनु भएको छ। म पछि उहाँहरूसँग पनि तपाईँहरूलाई केही कुराकानीहरू सुनाउने छु। उहाँहरूसँग कुराकानी गरेर युट्युबमा तपाईँहरूले हेर्न पाउनुहुन्छ उहाँहरूको अनुभव, सुरुमा कतिमा आउनु भएको थियो, अहिले स्यालेरी कति छ भन्ने कुरा। आहा, एकदम चिसो छ यहाँ चाहिँ। आजको टेम्परेचर भनेको माइनसमा छ, -1मा थियो हामी कोठाबाट निस्किने बेलामा। एकदम चिसो छ। यदि कोही साथीहरू रोमानिया आउँदै हुनुहुन्छ भने तातो तातो कपडाहरू लिएर आउनु होला। लगभग मार्चसम्म यहाँ जाडो हुन्छ भन्छन् यहाँका साथीहरू, यहाँ बस्ने साथीहरू। अरू भन्ने कुरा यस्तै हो। तर रोमानिया भन्ने बित्तिकै, युरोपको देश भन्ने बित्तिकै तपाईँ चाहिँ धेरै पैसा खनाएर चाहिँ नआउनु होला, मेरो सुझाव चाहिँ यो छ होइन। तपाईँ फ्रीमा आउनुहुन्छ, तपाईँलाई कसैले अफर गर्छ, अब चार्ज लाग्दैन भने त्यसको लागि तपाईँ ढुक्क भएर आउँदा हुन्छ। जस्तो कि हामीहरू दुबईबाट आएका थियौँ, हामीले चार्ज नतिरिकन 1 रुपियाँ पनि खर्च भएन भनौँ न। एउटा सामान्य गुड कन्डक्ट सर्टिफिकेट दुबई पुलिसको बनाउँदा आफ्नो चार्ज लागेको थियो, नत्र पैसा खर्च भएको थिएन। त्यही भएर हामी यता आयौँ। हामी केही साथीहरू यता ग्रुपमा दुबईबाट रोमानिया सिफ्ट भएका थियौँ। यदि त्यस्तो अवसरहरू तपाईँहरूलाई आउँछ भने आउनुहोस्, केही छैन, देश घुम्न पाइन्छ, केही अनुभव बटुल्न पाइन्छ, केही पैसा कमाउन पाइयो, त्यो आफ्नो ठाउँमा छ है। तर नेपालबाट काम गर्नकै लागि जान्छु, ठुला सपनाहरू देखेर रोमानिया गएर त्यहाँबाट अन्य देशहरूमा छिर्छु भन्ने चाहिँ त्यो प्लान छ भने क्यान्सल गर्नुहोस्। होइन, गाह्रो छैन होइन, नथिङ is impossible हामी भन्छौँ नि, इम्पोसिबल भन्ने कुरा केही पनि छैन। नेपालबाट यहाँ आउन सक्ने मान्छे यहाँबाट अरू देश जान सक्छ, तर जुन सपना हुन्छ हाम्रो, त्यो सपना चाहिँ त्यो धेरै सपना बुनेर चाहिँ पैसा खर्च चाहिँ नगर्नु भनेर मेरो सुझाव रह्यो मेरो साथीहरूलाई। बाँकी कुराहरू हुँदै रहन्छन्। तपाईँलाई केही कुरा सोध्न मन लाग्यो भने, केही कुरा जिज्ञासा रह्यो भने मलाई निर्धक्क भएर तपाईँले सोध्न सक्नुहुन्छ है। म जेब्रा क्रसिङमा आएँ, सिग्नल दिँदै थिएँ गाडीलाई। त्यही छ। अरू कुरा केही तपाईँलाई सोध्न मन लाग्यो होइन, तपाईँको कोही साथीहरू आफन्तहरू कोही यतातिर आउँदै हुनुहुन्छ, केही कामको लागि आउँदै हुनुहुन्छ, केही कुरा जिज्ञासा रह्यो भने चाहिँ तपाईँले मलाई मेरो जुन युट्युब च्यानलमा नाम छ, फेसबुकमा, इन्स्टाग्राममा, ट्विटरमा यिनै नामहरू छन्, प्रत्यक्ष रूपमा तपाईँले सोध्न सक्नुहुन्छ है। अझै पनि भन्छु, रोमानिया गएर म युरोपका अन्य देशहरूमा सेट हुन जान्छु, त्यहाँबाट सजिलो छ भन्ने सोच बोकेर तपाईँ यता हुनुहुन्छ भने अलि समयको लागि नआउनुहोस्। एक दुई वर्षपछि भन्न सकिँदैन, किनभने रोमानिया सेन्जेङको प्रोसेसमा छ। यदि त्यता गयो भने चाहिँ अलिकति सहज होला, तर तत्काल भने अलिकति गाह्रो नै छ। हस् त, धन्यवाद। बाटोमा हिँड्दै गर्दा यसो तपाईँहरूको लागि पनि हुने, मेरो लागि पनि हुने, टाइम पास पनि हुने भनेर एउटा भिडियो बनाएको थिएँ। अहिले जान्छु, केही कुरा मैले थाहा पाएँ भने, केही कुरा बुझेँ भने फेरि तपाईँहरूलाई अर्को भिडियो मार्फत आउनेछु है त। धन्यवाद। बहुत चिसो छ, हात पनि एकदम कोल्ड भइसक्यो मेरो। Thank you, bye bye.